सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat. अनि म यसरी चिटिक्क परेर कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ कार्निभलको लास्ट दिन हो क्या माल्टामा। अनि इभन मी यो चाहिँ मेरो कार्निभल एटेन्ड गरेको चाहिँ फर्स्ट टाइम नै हो होइन। अनि अब आएको 15 महिना भयो, कतिपय ठाउँहरूमा त म बल्ल सुरु गर्दैछु घुम्नको लागि because of my daily vlog. किनभने मैले डेली भ्लग गर्ने गर्छु नि त। अनि म कहाँ जान्छु के गर्छु भनेर मलाई सबै अपडेटहरू गरेँ म गर्न मनलाई पनि राख्छ। सो कार्निभल कस्तो हुन्छ भनेर म हेर्न जाँदैछु। सो हेरौँ, आज चाहिँ भ्यालेटामा लास्ट दिन रहेछ कार्निभलको। सो म, नानी अनि उहाँको हस्बेन्ड भएर हामी सबै सँगै भएर जाँदैछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला के कस्तो हुन्छ भनेर है त। म चाहिँ अब बस स्टपतिर जाँदैछु। अनि यहाँ चाहिँ लागेर रहेछ क्या, मार्केट लागेर रहेछ। अनि मलाई पनि सामान किन्न थियो। अनि मैले अघि नै हेर्न आउँदाखेरि चाहिँ यहाँ लागेको थिएन कि यो ठ्याक्कै एक्ज्याक्टली टाइममा आउँछ क्या, जति बेला पाएँ त्यति बेला आउँदैन। अनि अब म यति बेला रेडी भएर निस्किन थालेको बेलामा फेरि किनेर घुम्ने ठाउँमा लिएर जाने त हुँदैन। सो I think भोलि पनि लाग्यो भने भोलि किन्छु। सो मलाई चाहिँ हेर्नु साथीहरू, बिहान टाउको दुखेर यस्तो भएको थियो कि म कसमका बिहान उठ्न नि सकेको थिएन कि मेरो टाउको दुखेर। I was like मलाई भोमिट आएर जस्तो नि भएको, टाउको दुखेर आँखा खोल्न पनि नसकेको, कस्तो भएको कि गाह्रो भएको कि मलाई। सो मेरो बस आयो है त, म अहिले एकछिनमा फेरि भ्लग कन्टिन्यू गर्छु। अनि मेरो चाहिँ काम पनि थियो क्या बिहान होइन। अनि म चाहिँ काम पनि क्यान्सल गरेर म सुतेर बसेको थिएँ कि। अनि अब सुतेर बसेर त भएन हेर्नु साथीहरू, जति सुत्यो त्यति चाहिँ झन् बिरामीले च्याप्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ कि यो कुरामा पनि। उठेर पानी सानी खाएँ। अनि ग्यास्ट्रिक भयो, कहिले कसो ग्यास्ट्रिक भएर पनि दुख्छ क्या टाउको। सो तपाईँहरू कतिले नोट गर्नुभयो होला होइन। अनि ग्यास्ट्रिकको खाली पेटको औषधि खाएँ। अनि त्यसपछि चाहिँ मेरो रुमको साथीले चाहिँ खाना खाऊँ न त, उसले खाना खाने बेला भएर अनि खाना खाऊँ सँगै दिदी भनेर उसले र मैले भएर खाना खायौँ। त्यसपछि चाहिँ टाउको नदुख्ने औषधि पनि खाएर हल्का ठिक भएर सुतेर नै बसेको थिएँ। उठ्ने कस्तो के उसै भएको थिएन कि, किनभने म हिजो राति चाहिँ लेटली आएको थिएँ कि लाइक 1 बजीतिर चाहिँ म रुममा पुगेको थिएँ। अनि हुन त काम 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 भएर पनि होला, अब हुन्छ नि त, थकै टायर्ड भएर पनि होला त्यो भएको टाउको साउको दुखेको। सो म चाहिँ भ्यालेटा पनि आइपुगेँ। अनि अहिले चाहिँ बसले उतैपट्टि रोकाइदियो कि, किनभने त्यहाँ कार्निभल हुन लागेर होला I think. आइपुगेँ है म भ्यालेटा। सो let's see के हुँदैछ त्यहाँ आज है त। अनि यहाँ चाहिँ कति धेरै पुलिसहरू नि बसेको छ है यो, I don't know. अब चाहिँ हामी पारी जानुपर्ने हुन्छ। मैले फेरि के हामी भनेको होला, मैले नानीहरूलाई कुरिरहेको बसेको छु, मैले हामी रे। अब कति बेला आउनुहुन्छ I don't know. मलाई पारी जान छ, त्यो जान पाइन्छ त्यो है। के भइरहेछ कि भ्यालेटामा यस्तो, यहाँ त गाडी नै आएको छैन, यतातिर त गाडी नै आउन पाइरहेको छैन कि। अहिले फेरि मेरो मोबाइल खसेर आएको छ। Something is happening here. यत्रो बच्चाहरू लिएर पनि हिँडिरहेको छन् के आज कार्निभलमा जाने भनेर यत्रो मान्छेहरू जाँदैछन्। सो यो चाहिँ एउटा फेस्टिभल हो कि होइन माल्टाको। अनि यस्तो कस्ट्युमहरू लगाएर अनि ठुलो ठुलो त्यो यत्रो मूर्तिहरू के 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 हुन्छ होइन। मैले त टिकटकमा देखेको थिएँ, तर आज रियलमा नि हेर्न जाँदैछु। यस्तो टिकटकमा हेरिसकेपछि थाहा हुन्छ कि यहाँ चाहिँ के हुँदैछ भनेर। सो त्यहाँ हुँदै रहेछ। कार्निभल भनेको चाहिँ सायद यो सकेर अब यिनीहरू फर्किँदैछन् होला क्या, मलाई त्यस्तै लागिरहेको छ। हेर्नु न यत्रो ठुलो। अनि यहाँ यिनीहरूको कस्ट्युमहरू हेर्नुहोस्। चाहिँ यहाँ कार्निभल सुरु हुँदैछ है, डान्स गर्छन् क्या है यिनीहरू। Don't worry, don't worry. ल अब यिनीहरूले डान्स गर्छ जस्तो लाग्यो है मलाई। I don't know exactly, but केही हुँदैछ है यहाँ।
Gentlemen, boys and girls, welcome to the Lion's Heart Restaurant.
भेटेँ नानीलाई। यार, कस्तो राम्रो राम्रो।
पन्जाबी गाना बजाएको यार।
पन्जाबी पनि हुन्छ हो र? मैले हेर्थेँ टिकटकमा, मैले हेरेको थिएँ। ए, हेर्न सक्नुहुन्छ है साथीहरू।
मैले टक्क भनेको त माल्टामा आइसकेपछि यस्तो यस्तो कुराहरू मैले फर्स्ट टाइम देखेको छु कि आएको 15 महिना भइसक्यो।
यहाँ हेर्नु न, यो के अरे, डर लाग्ने त्यो उसहरू। मैले एकजनासँग गएर फोटो खिच्छु भनेको, खै कता गएँ। यहाँ चाहिँ पाइलटको सोल्जरहरू हुँदो रहेछ कि क्या हो, I don't know.
Pilot जस्तो देखिनु भएको छ के अरे, होइन?
Hello.
Hello. गरिदिनु त हो नि के हो र।
Hello.
Wow, thank you. तिमीलाई त्यस्तो भएर आउनु हामी यसमा जोइन हुन पाइँदैन लगाएर।
भनेको हो नि मैले तिमीलाई।
लगाएर के त्यस्तै उनीको जस्तो कपडा।
पाइन्छ, ड्रेस किन्न पर्छ रेन्टमा।
ए हो र।
मैले तिमी मेरो घर आएको भए हामीले एटलिस्ट मेकअपमा चाहिँ त्यस्तो गर्ने स्टोनहरू लाउने हातमा भनेको।
म यहाँ टाउको दुखेर भित्र आँखा खोल्न सकेको छैन अहिले फेरि।
के स्कार्फ भिडाइरहेको?
छोड न, तिमी न्यानो होला भनेर नि ल्याएको दुई दुईवटा, मतलब दुई दुईवटा किन बोक्नु पर्यो, जाडो होला भनेर ल्याएको।
जाडो भनेर।
यहाँ हो कि खासमा मेन हुने चाहिँ।
त्यो हामीहरूलाई चाहिँ त्यो आँखामा लगाउनको लागि त किन्न जाँदैछौँ है त। खै त कहाँ र? हामीहरूलाई चाहिँ त्यो के it's too much expensive के हो र यहाँ त। साइडमा के साइडमा
So hello everyone.
त्यही भएर के आउँदैन। Hello everyone. So यहाँ चाहिँ सबैको आफ्नो टिम हुने रहेछ क्या होइन।
पानी पर्यो, सिमसिम पानी पर्यो।
अनि अघि नै एउटा टिमको त मैले बनाइहालेँ कि यो चाहिँ अहिले ग्रिन कलरको टिम रहेछ, अहिले आउँदैछन् पाइलटवाला टिम। अनि त्यसपछि यहाँ चाहिँ एउटा इन्डियन पनि छ क्या होइन, लाइक एउटा हिन्दू टाइपको रिलिजनको ड्रेसअप गरेको त्यस्तो खालको पनि छ।
हात त मात्रै बिचमा गर।
Let's see तिनीहरू आयो भने चाहिँ म देखाउँछु है।
सो
welcome.
अब चाहिँ पाइलटको टिम आउँदैछ है त।
सो हामी चाहिँ अहिले लास्ट एकदमै पछाडि बसेर हामीले राम्रोसँग भिडियो पनि क्याप्चर गर्न पाएको छैन।
चुप लाग न, एकछिन चुप लाग न। So everyone,
के भन्न लाग्यो नि भनेको त। अनि हामीले भिडियो राम्रोसँग हेर्न पनि पाएनौँ, क्याप्चर गर्न नि पाएको छैनौँ।
हेर कसै कसै त झमेटाले हेर न ढाकिदिरहेको के।
सो अब अगाडि जान पाइन्छ कि हल्का हल्का सर्दै सर्दै
खै बाबु,
ल है त।
एक स्टेप हामी अगाडि बढे।
कता गर,
यहाँ अझै अगाडि कति धेरै मान्छे छन् है। ओ मान्छे त अग्लो हुनपर्छ कि यहाँ त यस्तो भिडियो बनाउन त। साथीहरू, हामीहरू चाहिँ यसपछिको यो हेर्न, कार्निभल हेर्नको लागि आएको क्या खासमा, किनभने त्यहाँ हेर्न सक्नुहुन्छ गणेश भगवानको मूर्ति है त। सो कस्तो हुन्छ, let's see.
गणपति Bappa
Morya. अब चाहिँ यहाँ यसरी पुरा ड्रेस लगाएर है। वाउ, कति राम्रो देखेको, हेर न। वाउ, अब यिनीहरूको डान्स हेर्न पर्छ है साथीहरू। साथीहरू हेर्नु न, त्यो मान्छे व्हिल चेयरमा बसेर पनि डान्स गर्न लागेको छ। हेर, यो टिम चाहिँ खतरा केही होला जस्तो छ है, केही होला जस्तो छ यो टिममा।
खासमा हामी चाहिँ यही डान्स हेर्नको लागि नै वेट गरेर बसेको थियौँ कि। वाउ, के कस्तो तिनीहरूलाई त्यो कस्ट्युम पनि कति सुहाएको
लिङ्ग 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 लिङ्ग।
गाइज हेर्नु त इन्डियाको कति पावर होला, विदेशीलाई आफ्नो गानामा नचाइदिरह भनेपछि अब हाम्रो अर्को वर्ष नेपाली गानामा नचाउनु पर्यो।
हो। उठ्न पर्यो है नेपालीहरू पनि
वारी जमुना पारी जमुना भन्ने
पारी होइन, कौडा डान्समा नचाउनु पर्छ क्या मगर ड्रेस लगाएर।
हो।
वाउ, कस्तो हुन्छ र सोच त, पुरै के त्यो ड्रेसहरू घाँटीमा लाउने।
ड्रेसहरू कानमा कति राम्रो देख्यो त्यो ओरेन्ज कलरको कपडा हुनेलाई अब कस्तो देख्यो हामीलाई।
बा कस्तो राम्रो देखेको के बा। हामीलाई थर्ने भन्छ, गोरखपुरबाट आयो जस्तो भन्छ होला। कस्तो दामी के साथीहरू है,
दामी। यति भिडियो हेर्नलाई म कहाँबाट आएको थाहा?
त्यही ओरेन्ज ओरेन्ज कलर आसमा लगाउँदा कति सुहाउँथ्यो होला।
स्विगीबाट।
थरुनी के डिट्टो। अझ नाकमा यत्रो ठुलो त भुनियाले लाउँदा जस्तो लाउनु पर्छ त्यसपछि। ल गोरखपुरबाट त अलिक सुहाउँथ्यो, तर तिमीलाई त बिहारबाटै भन्थ्यो होला आफूलाई।
नाक त वान पिस छ भोजपुरबाट।
सो अब चाहिँ हामीहरू जाँदैछौँ। सो हामीहरूले चाहिँ समोसा खाएको थियौँ है साथीहरू, यहाँ चाहिँ अझै खाँदै हुनुहुन्छ। तर नेपालको जस्तो स्वाद त हुँदैन नि यहाँ त खानेकुराहरूको त के, त्यस्तो समोसा भन्दाखेरि स्पाइसी टक्क मर मसला मिसेको हुन्न के अरे। यहाँ त भोक लागेर मात्रै खाएको। मिठो छ, मिठो छ। नबोल्ने खाना पाएपछि त नबोली।
बासी छ नि।
अँ बासी समोसा हो यो। खाना पाएपछि धेरै एक त मुखमा कत्रो बुझो ए बा, के हो यत्रो?
13 भनेपछि हामीलाई त्यहाँ रोक्छ होइन त।
साथीहरू हामीहरू चाहिँ रुम पनि आइपुग्यौँ होइन। अब चाहिँ खानासाना बनाएर खानुपर्ने हुन्छ। अनि साथीहरू मलाई चाहिँ धेरैजनाले तपाईँले रुम सर्नु भएको हो र दिदी, तपाईँहरू चाहिँ अब यहीँ बस्न थाल्नु भएको र भनेर मलाई प्रश्न गर्नुभएको थियो। इट्स तपाईँहरूको चाहिँ त्यो के भन्छ रङ हो, तपाईँले रङ सोच्नुभयो। म चाहिँ धेरै आउँछु तर म यहीँ बस्ने रुमै सरेको चाहिँ छैन। म चाहिँ अर्मी भन्ने ठाउँमा बस्छु। म चाहिँ यिनीसँग भेट भयो भने यिनले मलाई घर जानै दिँदैन के, मैसँग जाने, मैसँग हिँड्नु भाउजू, बरु भोलि यतैबाट जानु होला, यतैबाट गर्नु होला भनेर सबैकै म अहिले पनि म घर झर्छु भनेको मलाई यिनीहरू दुईजनाले मलाई आउन दिए त मरिजान्थेँ। हुँदैन हुँदैन, उहाँहरूले मासु ल्याएर राखेका छन् कहाँ भाउजू, अब यति राति राति गएर पकाएर खाने टु मच हुन्छ, त्यही भएर भेट्न त मन लाग्दैन। अब के गर्ने अब, कसरी हेरेको हेर, साँच्ची भन्यो मनै लाग्दैन भेट्नलाई, जबरजस्ती हो कि भेट पनि।
कति राम्रो देखायो यार यो फोटोमा।
आफ्नो फोटोमा हेर्दै कति राम्रो देखेको, एक्सपेक्टेसन भर्सेस रियालिटी। स्माइल चाहिँ राम्रो आएको छ, अरू नराम्रो छ ल प्लिज। अनि आजको कार्निभल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला होइन।
टिङ्गलिङ्गलिङ्ग
नाच्दै न त ल छिर ल, कस्तो नाचिदियो होला।
चुप
अनि तपाईँहरूलाई आजको कार्निभल भिडियो कस्तो लाग्यो साथीहरू? हामीलाई त यस्तो एकदमै वेट गरेर बसेको भनेको त्यही त्यो पन्जाबीहरूको डान्स थियो, तिनीहरूको कस्ट्युममा म एकदमै धेरै खुसी थिएँ। के भन्न छ?
भन्न, त्यही भएर त हँ गरेर नाम सास फेरेको।
ल भन छिटो।
सो गाइजहरू, आजको यो युट्युब ए के भन्छ है यो भ्लग तपाईँले छुट्याउनै हुन्न कि, छुट्याउनै हुन्न।
यहाँ हेर,
किन भनेपछि तपाईँले बाहिरको विदेश जस्तो ठाउँमा पनि तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। मैले भन्दिनँ, मैले भनेँ भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। भ्लग हेरेको के फाइदा, लास्टमा हेर्नु। यति राम्रो छ नि। हामी त्यसको लागि काम गरेर, दिनभरि काम गरेर, छुट्टी भएर के घर आएर नखाइकन यस्तो राम्री भएर तयार भएर चाहिँ हामी त्यहाँ पुगेको हो। सिर्फ 5 मिनट पनि भएन होला होइन,
लगभग 5-8 मिनट भयो होला नाचेको।
त्यही 5 मिनट जतिको लागि के होला त त्यो एन्डसम्म हेर्नु। अनि यो भ्लगलाई चाहिँ कन्टिन्यू यो उहाँको जति पनि अपडेटहरू आउँछ, अरू अरू आउने दिनहरूको भ्लग पनि हेर्नु। यस्तै यस्तै राम्रो राम्रो भ्लगहरू आइरहेको छ।
त्यति भन्नको लागि बा सालामा सास फेरेको रहेछ। फाल्दिने भयो नि कि मेरो त 17 त के हो विधि यस्तो धन्नले त्यहाँ सोफामा पऱ्यो।
नभए त फेरि रमाइलो हुन्थ्यो के।
तपाईँ किडनी काटिहाल्थ्यो नि, तिम्रो त एउटा किडनी त काटिहाल्थ्यो गरे, फेरि किडनी नि गतिलो छैन होला मान्छेहरू त त्यो यस्तो छ।
दाल भात खान्छौँ हामीले।
फेरि मेरो दाइले कराउनुहुन्छ तिमीलाई जे पाइदिएन।
अँ भने दाइ हेर्नु, यिनले मेरो कपाल लुसेर कस्तो गर्छिन्। अहिले यिनले नपिटेकी, अहिले अफ क्यामेरा त ड्याम काट्ने यो कपाल मैले अहिले बनाउँछु भिडियो।
के होइन है साथीहरू, सो कमेन्ट गर्नु होला
अनि पनि तिम्रो साथीहरूलाई यो देखाइदिउँ, तिम्रो फेभरेट हजुरबुवा।
ल।
अञ्जलीको फेभरेट हजुरबुवा हो रे।
आजको कार्निभलमा चाहिँ मैले खिचेको हो कि। यो चाहिँ हामीहरूले पहिला पहिला मुभी हेर्थ्यौँ कि एउटा, होइन, यसरी यो छड्के यो यसरी लगाएको कि, त्यही भएर मैले खिचेको थिएँ।
त्यही हो साथीहरू, हामीहरूले चाहिँ सानो सानो बेलामा के यस्तोवाला भिडियोहरू, मुभीहरू हेर्थ्यौँ कि, अनि त्यस्तै लागेको थियो कि मलाई। हुन पनि त्यस्तै खालको कस्ट्युम होला त्यो, होइन। खासमा चाहिँ मैले यो भिडियो हिजै एन्ड गर्नुपर्ने थियो। अहिले चाहिँ म काममा छु। बिहान, मतलब हिजोको भिडियो चाहिँ आज एन्ड गर्दैछु। सो त्यही हो, तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोला यो भिडियो। एन्ड मेरो चाहिँ डेली भ्लग आउने नै छ। सो त्यही हो, फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। त्यति बेलासम्म तपाईँहरूले आफ्नो ख्याल गर्नुहोला। अर्ली इन the morning मेरो फेसमा खतरा ग्लो आएको छ है। Bye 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 my friends, bye, take care, Jay Nepal.